प्रसाद पाण्डे महोदयः तथैव अद्य सम्मानिताः श्रीमन्तः मुकुन्दशरण उपाध्याय गुरुवराः, शिक्षाक्षेत्रे प्रसिद्धतराः प्राडा विद्यानाथ कोइराला महाभागाः, जरोकिलो प्रतिष्ठान इति संस्थायाः संस्थापकाः श्रीमन्तः निर्मलमणि अधिकारी महोदयाः, सभायाः अस्याः सञ्चालकाः आकाशनीलं गोविन्द घिमिरे महोदयाः, एवम् उपमञ्चं विराजमानाः विद्वांसः विदुषी महोदय, अभिमञ्चं विराजमानाः उपप्राध्यापकाः सुदर्शन महोदयाः, उपेन्द्र महोदयाः, माधव महोदयाः, लक्ष्मण महोदयाः, सर्वेषां नामग्राहमेव वन्दनम् अभिकर्तव्यमिति मनीषा विद्यते। तथापि अज्ञानवशात् सर्वान् एकशः एव प्रणिपत्य यथादिष्टं संस्कृतविषये किञ्चित् वदामि। संस्कृतेनैव वक्तव्यं वा उत? अस्तु, तत्र बहूनां बोधो न स्यादिति आचार्यैः पूर्वमुक्तमासीत् मुकुन्दशरणमहोदयैः। संस्कृतेनैव भाष्यते चेत् बहूनाम् अवबोधो न भवेत् इति भिया नेपाल्यैव गिरा अहं भाषे इति तैः प्रतिज्ञातमासीत्। परन्तु तत्र परवशानां का गतिः, यैः अहमत्र आनीतः सः संस्कृतेनैव वदतु इति आदिशति। अतः संस्कृतेनैव अहम् अत्र व्याहर्तुम् इच्छामि। संस्कृतभाषायाः महत्त्वम् इति शीर्षकं प्रदत्तं वर्तते। वस्तुतः संस्कृतभाषायाः महत्त्वम् इदानीम् अस्ति वा इति प्रथमं विचारः उदेति। अस्माकं देशे बहवः जनाः क्षुधाग्रस्ताः सन्ति। प्रातः सायं दिने भोजनं न लभ्यते तेषां कृते। तादृशीषु प्रजासु सतीषु तत्र जाज्वल्यमाने भ्रष्टाचारे सति देशस्य सांस्कृतिकी अवस्था, राजनैतिकी अवस्था, सर्वविधापि अवस्था पतनोन्मुखी एव वर्तते। अस्याम् अवस्थायां संस्कृतस्य महत्त्वम् उपदिश्य सर्वैः संस्कृतं ज्ञातव्यमिति वयं वदामः चेत् तेषां बुभुक्षितानां कृते इदं न्याय्यं भवति वा, धर्म्यं भवति वा? प्रथमतः तेषां कृते आहारव्यवस्था, शिक्षाव्यवस्था, गृहव्यवस्था परिकल्पनीया भवति। ततः परम् आत्मोज्जीवनाय संस्कृतं पठतु भवान्, सांस्कृतिक चेतनालाभाय संस्कृतं पठतु भवान् इति वक्तुं शक्यते। प्रथमतः आधारभूता व्यवस्था एव अस्माकं नास्ति। अस्याम् अवस्थायां संस्कृतस्य महिमा गातुं युज्यते वा इति एकः प्रश्नः। अयं प्रश्नः, प्रश्नस्य उत्तरं दातव्यम्। म नेपालीमै बोल्छु होला, जाने ती केटाहरूले साह्रै पाका पाका हेरे मलाई, पछाडिको केटाहरूले त्यो गेरु वस्त्र लगाएका छन्। हजुर हजुर, संस्कृतको महत्त्व, संस्कृत पढ्छन् नि भाइहरू, संस्कृतको महत्त्वको बारेमा जान्नु पर्यो, बोल्नु पर्यो, अरूलाई बुझाउनुभन्दा आफैले बुझ्नु पर्यो। किनभने हामी संस्कृत पढ्दैछौँ, नपढे पनि संस्कृत पढ्नेहरूको सम्मान गर्छौँ, नगरे पनि मैले पनि समय रहँदा संस्कृत राम्रोसँग पढेको भए पनि हुन्थ्यो भन्ने भावना राख्दछौँ। हामी यहाँ सबैमा यो क्याटेगोरीभित्र, यो वर्गीकरणभित्र हामी एउटामा पर्छै पर्छौँ। कि त संस्कृत पढेका छौँ, कि त संस्कृत पढ्दैछौँ, कि त संस्कृत पढे पनि हुन्थ्यो भन्ने भावना मनमा छ, संस्कृत पढेकाको सम्मान गर्छौँ। यी चारवटाभित्र हामी पर्छौँ। संस्कृतको किन महत्त्व त, किन संस्कृतसँग हाम्रो यत्रो प्रेम? जुन संस्कृत फैलाउँ, संस्कृतको व्यापकता होस्, जन जनमा संस्कृत पुर्याउँ, गृहे गृहे च संस्कृतम भनेर गीत पनि गाउँछौँ। यो अहिले नेपालमा आवश्यक छ भन्ने प्रश्न पहिला सुरु।
नेपालमा अहिले यहाँ काठमाडौँमा हामी बसेका छौँ, हामीलाई आनन्द छ। गाउँघरमा हुनेहरूलाई बिचराहरूलाई गुरुकुलमा पढ्छन् नि केटाहरू, तिनीहरूलाई एसएससीको फिस भर न बाबा हो भन्दाखेरि उनीहरूसँग पैसा हुँदैन। फोटो खिचाउने पैसा घरमा फोन गर्दाखेरि त्यो घरको अवस्थालाई बुझेर त्यो बच्चोले भन्न सक्दैन, फोटो खिच्नुपर्छ पैसा पठाइदिनु भनेर। त्यो अवस्था भएको घरमा, त्यो अवस्थामा हामीले संस्कृत पढ भनेर भन्नु उचित होला कि तिनीहरूलाई खान दिनु पर्यो, लाउन दिनु पर्यो, उनीहरूको जीवनलाई उठाउनु पर्यो। कति मागेर खाइरहेका छन्, कति ऋणमा डुबेका छन्, यो एउटा जटिल प्रश्न हो। सबै पहिला पेट भरेपछि के पो भन्छन् त हिन्दीमा, के अरे भुखे पेट भजन नहीं गोपाला भन्छन् क्या, यही भन्छन् नि, पेट भर्नु पर्यो। अर्को दोस्रो, संस्कृत भन्ने बित्तिकै समाजमा के धारणा छ? एउटा स्युडो लिबरल, आफैले आफैलाई स्वतन्त्र विचारक मान्ने एउटा बुद्धिजीवीहरूको वर्ग छ, जुनसुकै देशमा पनि छ। लेफ्ट लिबरल पनि भन्छन् तिनीहरूलाई, वामपन्थी स्वतन्त्र विचारका प्राज्ञहरू। उनीहरू संस्कृत भन्ने बित्तिकै ठाडै संस्कृतलाई के भनेर जोडिदिन्छन्, यो हिन्दू विचारधारा, सनातन विचारधारा हो, त्योभन्दा पनि अझ ब्राह्मणवादी विचारधाराको भाषा हो, ब्राह्मणवादी विचारधारालाई पोषित गर्ने भाषा हो। यसलाई आधुनिक युगमा पढाउन आवश्यक छैन। यसलाई जति हामीले पन्छायौँ, जति पछि छोड्यौँ, उति नै छिटो हामी अग्रगामी हुन सक्छौँ। यसको भारलाई जति दिनसम्म हामी बोक्छौँ त्यति दिनसम्म हाम्रो अग्रगामिता गतिशील हुन सक्दैन भनेर भन्ने एक प्रकारका बुद्धिजीवीहरू पनि छन्। अर्का थरी कस्ता हुन्छन् संस्कृतलाई लिएर, संस्कृत भाषा हो, राम्रो हो, तर संस्कृत भने के हो? रुद्री लगाउने, चण्डी लगाउने, ज्योतिष हेर्ने, संस्कृतमा व्याकरण छ, संस्कृतको लिटरेचर के अपार छ, संस्कृतको व्याकरणै समुद्र जस्तो छ, संस्कृतको लजिक भनेको के हो? त्यो पढेका आरम्भका ग्रन्थ पढ्नेहरूको दिमाग थनथनाउँछ तिनीहरूलाई के हो भन्ने। वेदान्त शास्त्रका युक्तिहरू के हुन्, वेदान्त शास्त्रका तर्कहरू के हुन्, पूर्व मीमांसामा वेदलाई पनि, वेदको अर्थ गर्दाखेरि पनि कति थरी नियम लगाएर अर्थ गर्नुपर्छ वेदका भन्ने संस्कृतभित्र अझ त्यति पनि नभई वनस्पति विज्ञानलाई छोडौँ, धातु विज्ञानलाई छोडौँ, आयुर्वेदको विज्ञानलाई छोडिदिउँ, केवल अहिले प्रसिद्धिमा जुन शास्त्रहरू छन् ती शास्त्रहरूको समुद्र जस्तो अथाह ज्ञान विज्ञानको परिधिलाई छोडेर आम जनतामा संस्कृत भनेको के भन्ने थाहा छ? संस्कृत भनेखेरि जन्मिँदाखेरि मर्दाखेरि न्वारनदेखि सुरु भएर त्यो कहाँ टुङ्गिन्छ, अन्त्येष्टिमा टुङ्गो। त्यति हो संस्कृत भनेको, केवल कर्मकाण्डको भाषा हो भन्ने एक थरीको बुझाइ छ सामान्य जनतामा। अब संस्कृतको महत्व के हो भनेर हामीले भन्नु पर्यो दुनियाँको अगाडि। हामी भित्रै फलाकेर काम भएन, हामीलाई थाहा छैन नि, महत्व भए पनि नभए पनि हाम्रै हो, हाम्री आमाको महिमा भए पनि नभए पनि हाम्री आमा नै हो, हामी त ढोक्छौँ नै ढोक्छौँ। तर हामीले बुझाउन खोजेको के हो लोकलाई, मेरी आमा मात्रै होइन बाबु, यो तेरी पनि आमा हो। हामीले बुझाउन खोजेको यो हो संसार। यो कसरी बुझाउने त, संस्कृतले पोषण कसरी गरिरहेको छ? अहिले वास्तवमा नै हाम्रो सनातन संस्कृति भयङ्कर टर्निङ पोइन्टमा छ। हाम्रो सनातन सभ्यता नै, सनातन संस्कृति नै अझ हामी यही गतिमा, आधुनिकतावादको गतिमा नै, यो अहिले जुन गतिमा समाज कुदिरहेको छ यो गतिमै कुदिरहने हो भनेदेखि 50 वर्ष 75 वर्षभित्र यो समाजलाई हामीले देख्दैन, हिन्दू सभ्यता भएको देशलाई हामी देख्न सक्दैनौँ। एक, हामी आफै हिन्दू रहँदैनौँ भन्ने कुरा बेग्लै, यसमाथि पनि नास्तिकताको प्रहार, नास्तिकताको प्रहारले बाधित हुने केवल हिन्दू हुन्। इसाईलाई नास्तिकताको प्रहारले छुँदैन, मुसलमानलाई नास्तिकताको प्रहारले छुँदैन, छोएको छैन उनीहरूले। नास्तिकताको जुन एउटा बुद्धिजीविता हो, यसले पीडा दिने कसलाई हो? हिन्दूहरूलाई मात्रै हो। दक्षिणतिरबाट भइरहेको इस्लामी प्रसार र पहाडतिर भइरहेको इसाई तन्त्रको जुन प्रहार हो, यस बीचमा हामी हाम्रो सभ्यतालाई जोगाउँला, संस्कृत भाषालाई जोगाउँला। यत्तिकै कुरा मात्रै गरेर त्यो सकिँदैन। त्यसको लागि त कोही जन्मै लिएर आउनुपर्छ जस्तो छ। त्यही पनि आफूले सक्ने त गर्नु पर्यो। लोखर्केले पानीमा डुब्दै बालुवामा लटपटिएर राम भगवानको पुल बनाउँदाखेरि सेवा गर्यो अरे, बालुवा खन्याएर। हामीले पनि त्यो लोखर्केले गरे जत्तिकै सेवा गर्ने हो, केही हामीबाट हुँदैन भनेर छोड्ने होइन। त्यो चाहिँ के चाहिँ सेवा गर्न सक्छौँ, संस्कृतको महत्त्वलाई आफूले कसरी बुझ्न सक्छौँ भन्दा एक नम्बर के बुझ्नु पर्यो, संस्कृत एउटा अस्मिताको भाषा हो। अस्मिता भने बुझ्नुभयो नि सानो बाबुहरूले, हामी को हौँ भनेर चिनाउने भाषा हो संस्कृत। त्यो किन चिन्नु पर्यो आफूलाई? आफूलाई किन चिन्नु पर्यो? म को हुँ, म नेपालको हुँ, म संस्कृतसँग जोडिएको हुँ भनेर किन चिन्नु पर्यो? म अङ्ग्रेजी बोल्ने नै हुँ भनेर आफूलाई चिने के भयो? म हिन्दी बोल्ने नै हुँ, म उर्दू बोल्ने नै हुँ भनेर आफूलाई चिन्दा के हुन्छ भनेर भन्दा, त्यसरी आफूलाई अर्काको रूपमा चिन्दा आफू अर्काको दास भइन्छ। त्यो दास पनि कसरी भइन्छ? अनुचित दास भइन्छ। आफू दास हुँदाखेरि एकजना दुईजना दास भए केही हुँदैन, पुरा देश नै दास हुँदाखेरि त्यो पुरा देश नै के भयो? परतन्त्र भयो। पुरा गम्भीरताले बुझ्नुहोस्, आजकल अर्काको देशलाई परतन्त्र बनाउनको लागि, अर्काको देशमाथि शासन गर्नको लागि विदेशी देशहरूले आएर युद्ध गर्दैनन्, सत्ता कब्जाउँदैनन्। के कब्जाउँछन् उनीहरूले भन्दा ब्रेन, बुद्धि, हाम्रो सोचलाई कब्जाउँछन्। संस्कृत हाम्रो होइन, नेपाली पनि हाम्रो होइन, ए नेपाली पनि बाहुन छेत्रीले ल्याएको हो, संस्कृत पनि ब्राह्मणकै हो, हामी भिन्दै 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 हौँ भनेर भनिसकेपछि पछि तोड्न साह्रै सजिलो हुन्छ, अर्को चिज थोपिदिन साह्रै सजिलो हुन्छ। त्यो के थोप्छन्? या त इसाइयत थोप्छन् या त इस्लामिजम थोप्छन्। त्यो थोपिदिएपछि के हुन्छ? म संस्कृतको होइन, म नेपाली बोल्ने पनि होइन, मलाई बरु इङ्ग्लिसै मनपर्छ, मलाई गस्पेलहरू नै मनपर्छ, मलाई बाइबल नै मनपर्छ भन्ने बित्तिकै तुरुन्तै हामीले पराधीनता स्वीकार गर्यौँ। त्यो पराधीनता राजनैतिक पराधीनता भन्दा खतरनाक। यो कुरालाई सामान्य रूपले बच्चाहरूलाई बुझाउनलाई, बाबुहरूलाई बुझाउनलाई साह्रै गाह्रो छ। बाबुहरूलाई त के भन्दा बुझिन्छ, के भन्दा मन पराउँछदेखि संस्कृत साक्षात माता सरस्वती हुनुहुन्छ, संस्कृत देवी विद्याधर, समस्त गन्धर्वहरू नै संस्कृत माताको गलामा निवास गर्नुहुन्छ। साहित्य विद्या नै उहाँको कटाक्षमा, उहाँको हेराइमा विलसित हुनुहुन्छ। समस्त शस्त्र विद्या नै उहाँको हातमा विराजमान हुनुहुन्छ। समस्त अर्चिरादि विद्या नै, गमन विद्या नै उहाँको चरणारविन्दमा विराजमान हुनुहुन्छ भनेर सरस्वती देवीको रूपमा, महादेवीको रूपमा संस्कृत भाषालाई हामीले वर्णन गरेछौँ भने हाम्रो मन पनि प्रसन्न हुन्छ, सुन्ने बाबुहरूले पनि बुझ्छन्। तर अहिलेको समयमा महत्त्व हो नि है, संस्कृतको सार्वकालिक महत्त्व छँदैछ। सार्वकालिक महत्त्व संस्कृतको भन्नको लागि त हामीले मानौँ नमानौँ, आत्मा भन्ने एउटा वस्तु छ भनेर मान्यौँ भने शरीरका अनेक छन् नि शरीरहरू। हामी यो देशमा जन्मेको शरीर छ भने हाम्रो यो शरीरको भाषा के हो? नेपाली। अलि उत्तरतिर गयौँ भने तिनीहरूको बोल्ने भाषा के हो? तिब्बती। अझ उत्तरतिर गयौँ भने तिनीहरूले बोल्ने, त्यो शरीरले बोल्ने भाषाको नाम के हो? म्यान्डरिन। दक्षिणतिर गयौँ भने तिनीहरूले बोल्ने भाषाको नाम हो भोजपुरी। अझ दक्षिणतिर गयौँ भने हिन्दी। शरीरका अनेक भाषा भए पनि सबैलाई हाँसोको भाषा एउटै छ, रुवाईको भाषा एउटै छ, मनको भाषा सबैको एउटा भए जस्तै आत्माको भाषा पनि एउटै छ। त्यही आत्माको भाषाको नाम के हो? संस्कृत भाषा। त्यो नबुझिकन संस्कृत सम्पूर्ण मानवताको भाषा हो, विश्वकै भाषा हो। देव भाषा भनेर संस्कृतलाई भनेकै त्यसै कारणले हो। देव भनेकै के हो? देव भन्ने शब्द नै कसरी बन्छ अरे? दिव धातुबाट बन्ने त हो। कान्ति भन्ने अर्थमा छ त्यो दिव धातु, प्रकाश भन्ने अर्थमा। प्रकाशमान वस्तुलाई देव भन्ने हो। त्यही भएर इन्द्रियहरूलाई पनि देव भन्छ। संस्कृतमा इन्द्रियहरूको नाम पनि देव हो। किन यिनीहरूले प्रकाश उत्पन्न गरेर गराइदिन्छन्, ज्ञान दिन्छन् यिनीहरूले। शब्दको प्रकाश हुन्छ कानले, रूप आकृतिको प्रकाश हुन्छ आँखाले, त्यही भएर यिनीहरूको नाम पनि देव हो। यी सबै देवहरूका मुख्य देव चाहिँ को हुन् अरे? यी सबै इन्द्रियहरूका पनि राजा आत्मा। आत्मा मुख्य देवै उही हो, ऊ प्रकाशमान छ, जहिले पनि चम्किरहेको छ। उसको भाषा के हो? उसैको भाषाको नाम के हो? संस्कृत हो। अब के बुझेर यी बाबुहरूले ताली बजाए थाहा छैन। भित्र भएको आत्माको उज्जीवनको लागि संस्कृत भाषा हो। संस्कृत भाषामा कति राम्रो, संस्कृतको स्ट्रक्चर नै कति राम्रो छ हेर्नु है। नेपालीमा कस्तो छ, नेपाली थरै नेपाल, त्यही पनि नेपाली जान्दैन भन्नुभन्दा त्योभन्दा लाजले मर्नु केही पनि होइन, त्यही पनि नभनी धर छैन। नेपालीमा यो उत्तम पुरुष, प्रथम पुरुष, मध्यम पुरुष भन्ने हुन्छ होला नि नेपालीमा नि। इङ्ग्लिसमा पनि हुन्छ, संस्कृतमा पनि हुन्छ। अङ्ग्रेजीमा फर्स्ट पर्सन भनेर कसलाई भन्छन्? I we भनेर देखाउँछ। फर्स्ट पर्सन भनेको के? आई र वी. अनि त्यसपछि सेकेन्ड पर्सन भनेको यु, जोसँग कुरा गर्दैछौँ। थर्ड पर्सन को हो, को हो अरे? त्यो चाहिँ को हो? तिमी। संस्कृतमा विपरीत छ। संस्कृतमा त्यस्तो छैन। संस्कृतमा प्रथम पुरुष भनेर को आउँछ? सह, ती हो कि होइन? संस्कृतमा प्रथम पुरुष भनेर अरूलाई बताइन्छ, मध्यम पुरुष भनेर तिमीलाई बताइन्छ, अनि मात्रै उत्तम पुरुष। उत्तम भनेको अन्तिम, उत्तम शब्दको अर्थ अन्तिम हो, उत्तम भनेको श्रेष्ठ अर्थ होइन। प्रथम पुरुष, मध्यम पुरुष र अन्तिम पुरुष नै गरे आफू अरे। यसरी संस्कृत भाषा सिक्दैखेरि नै परोपकारलाई, परार्थतालाई प्रधानता दिएर नै संस्कृतको भाषाको स्ट्रक्चरै त्यसरी बनेको छ। केवल स्वार्थको लागि अर्कालाई लुटौँ, अर्कालाई खाउँ, अर्कालाई दबाएर, अर्का टाउका टेकेर म राजा बनौँ भन्ने संस्कृत पढ्नेहरूको बुद्धि यहाँ कहिले नै आउँदैन, कहिले पनि आउँदैन त्यस्तो। यही भएर नै संस्कृत भाषाको शास्त्रले टाउकोमा शासन गरेको हुनाले नै कुनै पनि हिन्दू राजाले अर्काको देशमा गएर आक्रमण गरेर शासन गरे भन्ने छैन हो, छैन। हिन्दू राजाले आक्रमण गर्नु त गर्थे, कहाँ गर्थे? जहाँ धर्मको हानि भयो त्यो राजाले धर्मलाई बचाउन सकेन भनेदेखि आक्रमण गर्ने हो। धर्मको लागि आक्रमण गर्ने हो राजाले, शासनको लागि, देश खानको लागि आक्रमण गर्ने होइन। त्यो प्रभाव, त्यो बुद्धि कहाँबाट आयो? शास्त्रहरूबाटै आयो, संस्कृत भाषाबाट नै आयो। अहिले भारतमा हिन्दू मुसलमान बसिरहेछन्। भारत विभाजित हुँदाखेरि पाकिस्तानमा पनि हिन्दू थिए, बङ्गलादेशमा पनि हिन्दू थिए, 21% हिन्दू थिए। अहिले अस्ति भर्खर समाचार हेऱ्यौँ नि 7 दिन अगाडि, त्यसपछि त्यहाँ भइरहेको हिन्दूहरूको नरसंहारलाई सुन्ने हो, हेर्ने हो भनेदेखि थाम्न सक्दैन मनले। त्यसकारण सबैलाई सांस्कृतिक चेतना दिनु छ। सांस्कृतिक भनेको कल्चरल भन्न खोजे होइन, संस्कृत सम्बन्धी भन्न खोजेको। संस्कृत सम्बन्धी ज्ञान नदिए, कुनै ज्ञान नदिएसम्म वास्तवमा तिनीहरूलाई हामीले न नेपालको नागरिक बनाउन सक्छौँ, न हिन्दू नागरिकै बनाउन सक्छौँ। अहिले हाम्रा घरका केटाकेटी नै भ्याल्युलेस, मूल्यहीन भएका छन्। आफ्नै घरका भएका छन् कि छैनन्? बाबुआमालाई वृद्धाश्रममा राखिदिने छोराछोरी हामीले सुनि नै रहेका छौँ। बुढी भएकी आमालाई वृद्धाश्रम अगाडि छोडिदिएर म एकछिनपछि लिन आउँछु भनेर छोरो हिँड्यो भनेर ती आमाको कति रुन्छिन्। यसरी चेतनै नभएका छोराछोरीहरू जन्माउनुको कारण भ्रष्टाचारमा परम लिप्त भएका नेताहरू हामीले हाम्रै घरमा जन्मेका त हुन् नि, ती नरकबाट सिधै आएका त होइनन् ती।
ती नेताहरू जन्मिनुको कारण के हो भन्दाखेरि तिनीहरूको आत्मालाई छुने भाषा हामीले पढाएन, तिनीहरूको आत्माको भाषा हामीले पढाएन। त्यो आत्माको भाषा भने के हो? संस्कृत। संस्कृत हामीले तिनीहरूलाई पढाएनौँ, मूल्य तिनीहरूले पाएनन्, भित्रको आत्माले सही बोल्न जानेन, लाटो भयो त्यो आत्मा। भित्रको साक्षी सही भएन मान्छेले सही काम गर्छ। गलत गर्ने प्रेरणा त मान्छेलाई आइ नै रहन्छ पूर्व आफ्नो पाप वासनाको कारणले। नराम्रै गरौँ नराम्रै गरौँ, मलाई सुख होस्, मलाई आनन्द होस्, अर्कालाई पीडा होस्, उसलाई जतिसुकै दुःख होस्, म भ्रष्टाचारै गरौँ भन्ने मान्छेको स्वाभाविक प्रवृत्ति हो यो। यसलाई रोक्नको लागि के चाहिन्छ? भित्रबाट एकजनाले बोलिरहनुपर्छ, हुन्न यो गलत हो, यो गलत हो भनेर बोल्ने चाहिन्छ एउटा भित्र। त्यो बोल कसले बोल्छ? भित्र भएको आत्मसाक्षीले बोल्ने त हो। त्यसलाई बोल्नको लागि भाषा चाहियो नि। त्यसैको भाषाको नाम के हो भनेर भन्यो अघि भर्खर आत्माको भाषाको नाम के अरे? संस्कृत। त्यसले बोल्न नजानेर हाम्रा सन्तति सबै चरित्रहीन भएका हुन्, मूल्यहीन भएका हुन्, गए गुज्रेका हुन्, भ्रष्टाचार भएका हुन्। त्यसकारण आफ्ना घरका छोराछोरीलाई संस्कृत सिकाउनु त्यसको सबैभन्दा ठुलो जिम्मेदारी कसको हो भन्दाखेरि सबैको बाबुआमाको। बाबुआमाले जस्तो सिकाए त्यस्तै सिक्ने हुन् छोराछोरीले। आफ्नो घरका छोराछोरीलाई हामी केही सिकाउँदैनौँ। मोडर्निटी मोडर्निटी भनेर आधुनिकता, सोसल स्टेटस, समाजमा एउटा आफ्नो धाक के हो त्यो मनमा हामीले आफै पालेर राखेका छौँ। बेकारमा केही होइन त्यो। टाउका राखिरहेको छौँ, अलिकति इङ्ग्लिस बोलिदिएदेखि, ठुलो स्कुलमा छोरो पढिदिएदेखि, छोरोले नेपाली संस्कृत नबोलिदिएदेखि, अलि राम्रो भएर हिँडिदिएदेखि, अझ यता हातमा घाँटीमा ट्याटु पनि बनाइदिएदेखि, छोरो अलि राम्रो देखिएदेखि हाम्रो स्टेटस चाहिँ बढेको हुँदो भन्ने हाम्रो दिमागमा भएको कचिङ्गरले गर्दाखेरि हामी बिग्रेर गएका हौँ। बाबुआमाकै जिम्मेदारी हो सबैभन्दा ठुलो जिम्मेदारी। जति बच्चाहरूले संस्कृत सिक्न सक्छन्, आकाश निलमजीले भन्नु नै भयो कति स्कुलहरूमा संस्कृत छ भनेर, स्कुलमा संस्कृत हुने भन्ने कुरा बेग्लै, आफ्नो छोराछोरीले आफ्नै घरमा सङ्गीत सिकाउँदैनन् र स्कुल गए पनि सङ्गीत सिकाउने घर छैन र बच्चालाई। खुब कसैले गीत गाइरहेका छन्, कसैले तबला बजाइरहेका छन्, कसैले वीणा बजाइरहेका छन्, कोही क्रिकेट खेलिरहेका छन्, कोही फुटबल खेलिरहेका छन्, कोही के म्याचमा जान्छन्, कोही त्यो मोटरसाइकल कुदाउनेमा गएका छन्। त्यसै गरी संस्कृत सिक्न सक्दैनन् र बच्चाहरूले। इङ्ग्लिस स्कुल गएर जेसुकै पढे पनि सक्छन् नि। त्यो संस्कृत नसिकाउनु बच्चोलाई, आफ्नो जरोसँग नजोड्नु, त्यो कसको अपराध हो? सरकारले त रोकेको छैन, सरकारलाई मात्र दोष दिइरहँ भनेदेखि त्यो दोष हामी आफ्नै हो। यो दोषबाट, यो महापाप हो, यो हामीले गरेको दोष हामी सामान्य भन्ठानौँला। कहिलेदेखि आएको यो सभ्यता, हिन्दू सभ्यता थाहा छैन। यो हिन्दू सभ्यता लड्ने बेलामा त्यसलाई टेको नदिएर, त्यसलाई टेको नदिएर, त्यसलाई झन् पछिल्तिरबाट धक्का दिएर लडाउने काम हामीले गर्दैछौँ आफ्नो छोराछोरीलाई हिन्दू सभ्यताको संस्कृतको ज्ञान नदिएर। त्यो महापापको भागीदारी हामी पनि हौँ। त्यसकारणले हामी सबै अत्यन्त नै सावधान बन्नु आवश्यक छ। ठुलो युद्धको युग हो, सङ्कटकाल हो यो। सभ्यताको दृष्टिले हेर्दाखेरि, हाम्रो धर्मको दृष्टिले हेर्दाखेरि यसमा भगवानले भन्नु नै भएको छ, धर्म संस्थापनार्थाय सम्भवामी भनेर भन्नुभएको छ। तर भगवान आउनु भएछ भने पनि हेर्नुहुन्छ नि त, यो धर्मलाई साथ दिने को को रहेछन्, धर्मलाई साथ नदिने को को रहेछन् भनेर त भगवानले हेर्नुहुन्छ नि। भगवानले त्यसरी हेर्दाखेरि हामी कुन वर्गमा पर्छौँ भनेर हामीले आफैलाई हेर्ने हो, हामीले आफैलाई राख्ने हो। त्यसकारण हजुरहरू सबैजना यतिजना यहाँ अझ भिड अझ हुन्थ्यो भनेर भन्नुभयो हाम्रो गोविन्द घिमिरेजीले। संस्कृतलाई रुचाउने यति धेरै हुनुहुन्छ भनेर जान्दैखेरि हामी संस्कृत पढेकाको त मन गदगद हुन्छ, अरू त हामीलाई केही नै चाहिँदैन संस्कृत पढेकालाई। इन्जिनियर पढेकाको ठुलो घर हुन्छ, डाक्टरहरूले हरेकचोटि उनीहरूको पनि राम्रो सोसाइटीमा ठुलो प्रतिष्ठा हुन्छ नि। संस्कृत पढेकाहरूलाई आहा, संस्कृत पढेकाहरूलाई कसैले प्रतिष्ठा दिइरहनु पर्दैन, संस्कृत राम्रो हो भन्दै पुग्यो। संस्कृत राम्रो भन्दैदेखि संस्कृतज्ञहरूलाई ओहो यसले त मेरो ठुलो प्रशंसा गरिदियो भन्ने जस्तो लाग्छ कि, हो कि होइन? हो नि। डाक्टरलाई उसैलाई राम्रो भनिदिनुपर्छ, डाक्टरी पेसा राम्रो भनेर पुग्दैन। इन्जिनियरलाई उसैलाई राम्रो भनिदिनुपर्छ, तर संस्कृत पढेकालाई भन्नु पर्दैन। अनि अर्को कुरा, हामी भित्र भएको कमीको कुरो के हो भन्दाखेरि हामी आफै ध्यान दिएर हेरौँ। संस्कृत हो संस्कृत, आहा संस्कृत, ओहो संस्कृत, उहु संस्कृत भनेर मुखले भने तापनि ध्यान दिनुहोस् है, आफ्नो घरको छोरो डाक्टर होस् भन्ने मनमा हुन्छ कि इन्जिनियर होस् भन्ने मनमा हुन्छ कि व्याकरण शास्त्रको धुरन्धर विद्वान होस् भन्ने मनमा हुन्छ कि वेदान्त शास्त्रको धुरन्धर विद्वान होस् भन्ने मनमा हुन्छ कि के हुन्छ, गएर नासामा गएर साइन्टिस्ट बनोस् भन्ने मनमा हुन्छ कि के हुन्छ हाम्रो मनमा? हामी इमान्दारीपूर्वक सोचौँ, हामीले हाम्रो धर्म संस्कृतिलाई चाहिरहेका छौँ कि यो लौकिक आकर्षणमा नै हामी पनि आकर्षित भएका छौँ। त्यो हामीले आफैलाई हेर्ने हो। सिनेमाको हिरोले सर्ट खोलेर नाच्यो भन्दैमा हाम्रो घरका केटाहरू नै सर्ट खोलेर नाच्छन् नि, उनीहरूमा र हामीमा अन्तर छैन। उनीहरू सिनेमाको हिरोलाई हेरेर प्रभावित भएका छौँ, हामी दुनियाँको दौडलाई हेरेर प्रभावित भएका छौँ। दुनियाँ जसरी दौडिरहेको छ त्यसैलाई हेरेर प्रभावित भएका छौँ। एकछिन उभिएर म दौडिनु पर्ने बाटो कता हो भनेर हामीलाई सोच्न आउँदैन। अस्माभिः कम मार्गम अनुसृत्य धावनीयम् इति अस्माभिः कदापि न चिन्त्यते। गतानुगतिको लोकः न लोकः पारमार्थिकः इति नीत्युक्त नीतिसूक्तिरीत्या यस्मिन् पथि बहूनां जनानां धावनं तस्मिन्नेव पथि वयमपि प्रवर्तामहे। हाम्रो कुनै गति नै आफ्नो मौलिक चिन्तन भन्ने नै रहेन, हाम्रो आफ्नो मौलिक गति भन्ने नै रहेन। किन यस्तो भएको, किन यस्तो भएको, किन यस्तो भएको भन्दा संस्कृत पढेका छैनौँ। अन्तिममा गएर त्यहीँ टुङ्गिन्छ। संस्कृत पनि राम्रोसँग पढ्नु पर्यो। संस्कृत पनि केवल भाषा मात्र पढेर भएन। संस्कृतमा ऋषिमुनिहरूले के भनेका छन्, मनुस्मृतिदेखि लिएर 18 स्मृतिको सार के हो त्यो बुझ्न सक्नु पर्यो। भागवत रामायणले के भन्छन्, महाभारतले के भनेको छ, त्यो सन्देश के हो त्यो बुझ्न सक्नु पर्यो। वेदले के हामीलाई सन्देश दिएको छ त्यो बुझ्न सक्नु पर्यो। त्यो बुझ्यो भनेदेखि हाम्रा पिता पुर्खाहरूले आफ्नो शिर कटाए धर्म छोडेनन्। सत्य हो नि। हाम्रा पिता पुर्खा भनेको हिन्दूहरूका पिता पुर्खा भनेको शिर कटाए धर्म छोडे, छोडेनन्। अहिले हामीलाई आएर कसैले टाउको तेरो निकालिदिउँ कि जनाइ फाल्छस् भन्यो भने के गर्छौँ हामी? हामी जनाइ फालिदिन्छौँ। पक्का हो यो कुरो, पक्का हो यो कुरो कि हाम्रो पुर्खामा त्यस्तो दृढता, त्यस्तो आत्मबल केले गर्दा थियो, हामीमा छैन। केले गर्दा छैन? केले गर्दा छैन? बल भनेकै ज्ञान हो। ज्ञान, विश्वास, त्यो नै बल हो। त्यो छैन भनेदेखि केही नै छैन। त्यस कारणले गर्दा जति सकिन्छ आफ्ना छोराछोरीलाई पनि छोड्यौँ भने नाति नातिना होला, संस्कृत सिकाउँ, संस्कृत बोलौँ, संस्कृत शास्त्रमा भएका तत्त्वहरूलाई जान्ने प्रयास गरौँ। हामीले संस्कृत बचाइदिएदेखि, घरमा तेल र बत्ती राखिदिएदेखि अँध्यारो नै भयो भने पनि एकजना आएर दियो बाल्ने एकजना आउँछ, आउँछ कि आउँदैन? हामीले के गर्नु पर्यो? हामीले के गर्नु पर्यो? पाला, तेल र बत्ती बचाएर राख्नु पर्यो। हाम्रो समाज नष्ट भ्रष्ट भएर जाला हाम्रो आँखा अगाडि। हामीले यो संस्कृतको जीवन्तता, यो संस्कृतको ज्ञानलाई जीवन्तता दिइरहन सक्यौँ भने 150 वर्ष, 200 वर्ष नै हाम्रै घरमा भगवान जन्मिनु होला हो, हाम्रै घरमा भगवान जन्मिनु होला। तर त्यसको लागि के चाहियो? भूमि त बनाइदिनु पर्यो, एउटी देवकी त चाहियो, वसुदेव त चाहियो, कौशल्या त चाहियो, दशरथ त चाहियो। भगवान अवतार गरिदिनको लागि केही पनि हामीले मासेनौँ भनेदेखि हामी जस्ता गए बितेका कोही पनि हुँदैनन्। र सबैजनालाई धेरै गाली गरे जस्तो लाग्यो, कसैलाई गाली गर्न खोजे होइन, आत्मचिन्तन मात्रै गरेको हो। हजुरहरूको हृदयमा जे छ त्यसैलाई प्रकट गरिदिन खोजेको हो। वास्तवमा संस्कृत भनेकै हाम्रो वास्तव, हाम्रो अस्मिता नै हिन्दू अस्मिता हो, वैदिक अस्मिता हो र हाम्रो भाषा भनेकै संस्कृति हो। त्यो अस्मितालाई मुखर गर्ने हाम्रो साधन भनेकै संस्कृत हो। संस्कृत छैन भनेदेखि हिन्दू सभ्यता छैन, वास्तवमा छैन, छैन। नेपालीमा जतिसुकै अनुवाद भए पनि, जो अरू ग्रन्थहरूमा जतिसुकै अनुवाद भए पनि आदिवासीहरू पनि त हिन्दू छन् नि। आदिवासीहरूले पनि त आफ्नो राम राम भनेर पूजा गर्छन्, देवीको पूजा गर्छन्, मष्ट पूजा गर्छन्। मष्ट नै हिन्दू होइन भनेर भन्न थालिसके मूर्खहरूले, त्यो बेग्लै कुरो। उनीहरूले पनि त पूजा गर्छन्, हामी आफै पनि त पूजा गर्छौँ। संस्कृत किन चाहियो र भने जस्तो लाग्ला। तर ती सबैलाई छहारी प्रदान गर्ने, ती सबैलाई बुस्ट गर्ने, ती सबैलाई एनर्जी दिने संस्कृत नै हो भनेर बिर्सन हुँदैन। संस्कृत छैन भने केही रहँदैन। संस्कृत मास्यो, वेद वैदिक कनेक्सन मास्यो भनेदेखि कुनै सभ्यता बाँकी दिगो हुँदैन। न दार्शनिक धरातल चाहिन्छ, हरेक कर्मकाण्डको पूजा पद्धतिको तार्किक बल चाहिन्छ हरेक कर्मकाण्डमा पूजा पद्धतिमा। त्यो तार्किक बल र दार्शनिक धरातल दिने काम कसले गर्छ? संस्कृतले नै गर्छ। संस्कृत छैन भनेदेखि अरू धर्महरू कुनै पनि छैनन्। त्यसकारण संस्कृतलाई जोगाउँ, संस्कृतलाई बचाउँ। संस्कृत नै हाम्रो अस्मिताको भाषा हो। संस्कृतले नै हामी मुखर हुन सक्छौँ। कसैले प्रश्न गर्यो भने संस्कृत ज्ञान छ भने मात्र उत्तर दिन सक्छौँ, होइन भने सक्दैनौँ। अनुवादले हुँदैन भनेर भर्खर भने। आदिशङ्कराचार्यको सौन्दर्य लहरी भन्ने धेरै प्रसिद्ध शक्ति स्तोत्र छ, शाक्त सम्प्रदायमा धेरै मान्यता छ त्यो स्तोत्रको। त्यो स्तोत्रमा आदिशङ्कराचार्यले के भन्नुभएको छ? भवानी त्वं दासे मयि वितर दृष्टिं सकरुणां इति स्तोतुं वाञ्छन् कथयति भवानीति यः। श्लोक यति मात्र भने ताकि अर्थ भने पुगेको। एउटा भक्तले भवानीको स्तोत्र गर्दैछ अरे, हे भवानी हजुर यो दासमा सकरुणाम दृष्टिम भित्र करुणामय दृष्टि प्रदान गर्नुहोस् भनेर स्तुति गर्ने इच्छाले के भन्छ अरे? कथयति भवानी इति यः। उसले भवानी भनेर भन्छ अरे। के भन्छ अरे? भवानी इति स्तोतुं वाञ्छन् कथयति भवानी इति यः। उसले भवानी भन्ने बित्तिकै देवीले के बुझ्नुहुन्छ अरे? भवानी भवाव भवाम भनेर भन्यो। यसले अहम भवानी भनेर भन्यो भन्ने बुझेर उसलाई के भवानी पह दाइ भवानी त्वम छ नि त्यहाँ, उसले भवानी त्वम भनेको छ, अहम त्वम भवानी, हे आमा म तिमी नै बन्न पाऊँ। शङ्कराचार्यको स्तोत्र हो, अद्वैत पनि मिसिएको छ। अहम ब्रह्मास्मि छ नि, अहम त्वम भवानी, भवानी त्वम भनेर भन्ने बित्तिकै उसलाई सिधै आफ्नो साहित्य प्रदान गर्नुहुन्छ। अब यसको अनुवाद गर्न सकिन्छ? अनुवाद गरिँदाखेरि पनि बुझिएन होला कुरो। भवानी भन्ने शब्दको दुईटा अर्थ हुन्छ, एउटा भवानी, एउटा बन्न सकौँ, बनु। उहाँले के भन्नुभएको छ? भवानी त्वम, हे भवानी तिमी भनेर सुरु गर्नुभयो। आमाले के बुझ्नुभयो अरे? भवानीले चाहिँ बनु तिमी, म तिमी बन्दिउँ, म तिमी नै बन्न पाऊँ भनेर स्तोत्र गर्यो भनेर उसलाई आफै बनाइदिनुहुन्छ भनेर स्तोत्रको। अब यसको अनुवाद गरेर यसलाई भवानी भवानी भन्ने शब्दमा जुन त्यो शब्दमा ट्विस्ट लिएर त्यो पनलाई लिएर जुन चमत्कार देखाउनु भएको छ शङ्कराचार्यले, त्यो अनुवादमा आउँछ? कहिल्यै आउन सक्दैन अनुवादमा। यस्ता कति हो कति, रामायणमा कति हुन् कति, महाभारतमा कति हुन् कति, अनुवादमा आउनै नसक्ने अर्थहरू, वेदान्तका अर्थहरू अनुवादमा आएर हुन्छ? अनुवाद गरेर हुन्छ वेदान्तका अर्थहरूलाई? कहिल्यै हुँदैन। संस्कृत बुझेर गुरुसँग बसेर ती वेदान्तका मन्त्रहरू नै पढेर भाष्य नै नपढुन्जेल अनुवादका भरमा ती कहिल्यै बुझिने होइन। त्यसकारण अनुवादको सहाराले होइन, ठाडै। त्यही भएर हाम्रो सिधै भाषा के हो? संस्कृतै हो। हामीले संस्कृत जान्नै पर्छ। आफूलाई मान्छे बनाउँछु भन्ने मन छ भनेदेखि हामीले संस्कृत पढ्नै पर्छ। संस्कृतको महत्त्वलाई भनेको होइन, संस्कृत पढेदेखि हामीमा अतिरिक्त योग्यता आउने होइन। संस्कृत पढेनौँ भनेदेखि हामी मान्छे पनि बन्न सक्दैनौँ। किनभने मान्छे भनेको केवल मान्छे भनेको के भनेको छ शास्त्रले? आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेष भनेर भनेकै छ। मान्छे भनेकै अधिक कसरी हुन्छ? धर्मकै कारणले गर्दा हुन्छ। धर्मको मूल, धर्मको भाषा संस्कृत हो। त्यसकारण संस्कृत अवश्य पढौँ। संस्कृत पढ्दै गरेका यी साना साना बटुकहरूलाई नमस्कार गरौँ। यिनीहरू नै वास्तवमा हाम्रो देशका धारक हुन्। धर्म यिनीहरूमै टिकेको छ भनी आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। कसैको मनमा चोट लागेको भए, कसैलाई नराम्रो लागेको भए क्षमा पनि माग्छु। जयतु संस्कृतम, जयतु नेपाल।